दर्शकवृन्द नमस्कार। तिब्बत क्षेत्रबाट आएको बाढीले नेपालमा विध्वंस, बाढी प्रभावित स्थान 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा। भोटेकोशीको बाढीले 3 जिल्लामा ठूलो मानवीय क्षति, अरबौंको भौतिक सम्पत्ति नोक्सानी। दर्शकवृन्द, बेपत्ता प्रहरी खोजी र परिवारसँग समन्वय गर्न सम्पर्क अधिकृत तोकियो। रसुवा बाढी अपडेट, 157 जनाको शव फेला। राजसभाद्वारा बाढी पीडितहरूलाई 50 लाख सहयोगको घोषणा। सबै राजनीतिक गतिविधि स्थगित। दर्शकवृन्द, बाढीमा परी ज्यान गुमाउनेहरू सङ्ख्या 157 पुग्यो। 47 शवको पहिचान खुल्न बाँकी। नेपालको बाढीप्रति विश्व समुदायको एकबद्धता, कुन देशले के भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। रविले बोलाए सर्वदलीय बैठक। दर्शकवृन्द, भोटेकोशीको बाढीपछि सरकारले माग्यो सहयोग। यी ब्याङ्कमा खाताबाट रकम दिन सकिने र भारत, चीन र विश्व ब्याङ्कले सोधे कस्तो सहयोग कहाँ पठाउँ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, बुधबार बिहानसम्म भोटेकोशी आफ्नै लयमा बगिरहेको थियो। रसुवाको टिमुरे, रसुवागढी र स्याफु बेसीका मानिसहरू आफ्नै दैनिकमा थिए। तर करिब 8:45 बजेतिर उत्तरतिरबाट अकस्मात आएको बाढीले सबै थोक उल्टाइदियो। डाँडाकाँडा थर्काउने आवाजसहित आएको बाढीले केही मिनटमा दर्जनौँ बस्तीसहित सडक, पुल, प्रहरी चौकी, भन्सार यार्ड र जलविद्युत संरचनाले ध्वस्त बनायो। विनाशकारी बाढीले रसुवा मात्रै होइन, नुवाकोट हुँदै धादिङको तल्लो तटीय क्षेत्रसम्म अकल्पनीय क्षति पुर्याएको छ। रसुवा बगेको पानी त्रिशूलमा मिसिँदा नुवाकोट र धादिङको विध्वंस मचाएको छ। दर्शकवृन्द, मानवीय क्षतिको अवस्था त झन् भयावह छ। कम्तीमा हजारको सङ्ख्यामा मानिसहरू बेपत्ता भएको अनुमान गरिएको छ। बुधबार अबेरसम्म प्राप्त विवरण अनुसार रसुवागढी भन्सारमा रहेका 300 भन्दा बढी गाडी बगेका छन्। कम्तीमा 19 पुल र करिब 40 किलोमिटर सडक क्षतिग्रस्त भएको सडक विभागले जनाएको छ। दर्जनौँ घर, व्यापारिक संरचना, सुरक्षाका आधारभूत संरचना नदीको भेलसँगै बगेका छन्। 12 जलविद्युत तथा सौर्य आयोजनामा क्षति पुग्दा 431 मेगावाटभन्दा बढी विद्युत राष्ट्रिय प्रणालीबाट विच्छेद भएको छ। तिब्बततर्फ थुनिएको नदीको बाँध अचानक फुटेको, हिमताल फुटेको वा हिम पहिरो नदी थुनेर एक्कासी निकास पाएको हुन सक्ने प्राथमिक अनुमान छ। वास्तविक कारण अझै अनुसन्धानकै क्रममा रहेको छ। उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर र ड्रोन परिचालन भएका छन्। केही घाइतेहरूलाई उद्धार गरेर काठमाडौँ ल्याइएको छ। अस्पतालहरूमा आपतकालीन शय्या छुट्याइएको छ, तर बाढीले सडक र पुल नै बगाइदिएपछि उद्धारको बाटो समेत अवरुद्ध भएको छ। दर्शक, बिहान 9 बजीतिर अकस्मात आएको बाढी भोटेकोशीमा प्रवेश गरेपछि तीव्र गतिमा दक्षिणतर्फ फैलिएको थियो। बाढीको प्रभाव भोटेकोशी हुँदै त्रिशूल नदीसम्म पुगेपछि नुवाकोट, धादिङ, गोर्खा र चितवन लगायत तल्लो तटीय क्षेत्रमा क्षति पुर्याएको थियो। तिब्बततर्फबाट छोटो समय ठुलो परिमाणमा पानी प्रवेश गर्नु, पानीको सतह एकाएक बढ्नु तथा नदीमा ठुलो वेगसहित बहाव आउनाले उच्च हिमाली क्षेत्रमा रहेको हिमपात वा हिम नदी जन्य जलस्रोतबाट आकस्मिक पानी निकास भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि बाढीको वास्तविक स्रोत र कारण औपचारिक रूपमा पुष्टि हुन बाँकी रहेको छ। दर्शकवृन्द, यता तिब्बत क्षेत्रमा आएको भूकम्प पछिको हिम पहिरोको कारण रसुवा बाढी आएको हुन सक्ने प्राथमिक सूचना प्राप्त भएको परराष्ट्र मन्त्री शिशिर खनालले जानकारी दिनुभएको छ। दर्शकवृन्द, सरकारले रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट प्रभावित क्षेत्रलाई 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले बाढीका कारण जनधनको ठूलो क्षति भएको निष्कर्ष निकाली उद्धार, राहत र पुनर्निर्माण प्रभावकारी बनाउन 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 बमोजिम बाढी प्रभावित स्थानीय तहहरूलाई आगामी 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ। यसबाट प्रभावित स्थानीय तहमा राहत, उद्धार तथा पुनर्स्थापना कामलाई प्राथमिकताका साथ अघि बढाउन बाटो खुल्नेछ। बाढीबाट रसुवासहित नुवाकोट र धादिङ प्रभावित भएपछि सरकारले उद्धार, उपचार तथा राहत व्यवस्थापन प्राथमिकता दिँदै सम्पूर्ण सरकारी संयन्त्र परिचालन गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, बैठकको निर्णय सुनाउँदै सरकार प्रवक्ता समेत रहनुभएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले बाढीमा परी मृत्यु भएको प्रति श्रद्धाञ्जली व्यक्त गर्दै मृतकका परिवारलाई प्रचलित कानुन बमोजिम आर्थिक सहयोग गर्ने निर्णय भएको जानकारी दिएका छन्। त्यस्तै घाइतेहरूको तत्काल निःशुल्क उपचारको व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाली सेना र सरकारी अस्पताललाई जिम्मेवारी दिएको छ।
दर्शकवृन्द, घाइते तथा बिचल्लीमा परेका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने व्यवस्था गृह मन्त्रालय, रक्षा मन्त्रालय मिलाउने निर्णय पनि मन्त्री परिषदले गरेको छ। उद्धार कार्यलाई तीव्र बनाउन नेपाली सेना तथा निजी हेलिकप्टर परिचालन गर्ने निर्णय गरिएको छ। त्यसका लागि उद्धार सामग्रीसहित हेलिकप्टर परिचालन गर्न गृहमन्त्रीलाई निर्देशन दिने निर्णय समेत गरेको छ। दर्शकवृन्द, रसुवाको भोटेकोशीमा आएको बाढीका कारण ठुलो मानवीय र भौतिक क्षति भएको छ। नेपाल प्रहरीको पछिल्लो अपडेट अनुसार हालसम्म 157 जनाको शव फेला परिसकेको छ। रसुवा, धादिङ र नुवाकोट 3 जिल्लाका नदी किनारको बस्तीमा ठुलो क्षति भएको छ। कतै वस्तुहरू नै बगेका छन्। बस्ती नै बगाउँदा पनि मानिसको अवस्था के छ भन्ने अझै यकिन भइसकेको छैन। दर्शकवृन्द, सयौँ मानिसहरू हराइरहेका सूचनाहरू आइरहेका छन्। प्रहरीका अनुसार रसुवा 3, नुवाकोटमा 13, धादिङमा 64, गोर्खामा 19, तनहुँमा 9 र नवलपरासी पूर्व 22 जनाको शव फेला परेको छ। बेपत्ता हुनेमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, निजामती कर्मचारीदेखि विभिन्न विद्युत आयोजनामा काम गर्ने व्यक्तिहरू पनि रहेका छन्। नेपाल प्रहरीले अहिलेसम्म 28 जना प्रहरी कर्मचारी सम्पर्कमा नआएको पनि जनाएको छ। बाढीबाट घाइते भएकाहरूमध्ये 20 जना त्रिवि शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँ, 4 जना ट्रमा सेन्टर, 3 जना वीर अस्पताल, 1 जना वीरेन्द्र सैनिक अस्पताल छाउनी, 3 जना नर्विक अस्पतालमा र 9 जना त्रिशुली अस्पतालमा उपचाररत छन्। रसुवा बाढीका कारण 403 पर्यटक सम्पर्कविहीन भएका छन्, जसमा 341 विदेश र 62 जना नेपाली छन्। सम्पर्कविहीनमध्ये 203 पुरुष र 200 महिला रहेका छन्। सबैभन्दा धेरै 133 भारतीय पर्यटक बेपत्ता भएका छन्। त्यसपछि अमेरिकी 47, अस्ट्रेलियन 34 र बेलायती 33 जना रहेका छन्। दर्शकवृन्द, नेपाल प्रहरीले रसुवाको भोटेकोशी नदीमा आएको बाढीका कारण सम्पर्कविहीन भएका प्रहरी कर्मचारी खोजी कार्यलाई तीव्रता दिन र उनीहरूको परिवारजन आवश्यक सामान्य गर्न सम्पर्क अधिकृत तोकेको छ। प्रहरी प्रधान कार्यालय आज एक विज्ञप्ति जारी गरी बाढीका कारण सम्पर्कविहीन भएका प्रहरी कर्मचारी खोजी कार्यालय तीव्रता दिन सम्पर्क अधिकृत तोकेको जनाएको छ। चीनको तिब्बत क्षेत्रबाट आएको आकस्मिक बाढीले रसुवाको बेत्रावती, टिमुरे, स्याफुवेश्वरी सीमावर्ती क्षेत्रमा ठुलो क्षति पुर्याएको छ। यस विपदमा परेर टिमुरे स्थित इलाका प्रहरी कार्यालय र अन्य पोस्टमा कार्यरत केही प्रहरी कर्मचारीहरू सम्पर्कविहीन भएका छन्। प्रहरी प्रधान कार्यालय बेपत्ता प्रहरीको अवस्थाबारे जानकारी लिन र परिवारले सूचित गर्नका लागि प्रहरी वरिष्ठ उपरीक्षक सन्तोष कुमार भट्टराई, प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारी, प्रहरी निरीक्षक त्रय चुडा कुमारी खड्का, प्रकाश थापा, राजेश बस्नेत र प्रहरी सहायक निरीक्षक ज्ञानेन्द्र कोइरालालाई तोकेको छ। दर्शकवृन्द, बाढी कारण सञ्चार सेवा अवरुद्ध भएको र भौगोलिक विकटताका कारण खोजी कार्यमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीका कारण विभिन्न जिल्लाहरूमा बगेर आएका शवहरू फेला पर्ने क्रम बढेको छ। नेपाल प्रहरीले दिएको आधिकारिक जानकारी अनुसार बाढीमा परी ज्यान गुमाउनेहरूको कुल सङ्ख्या 157 पुगेको छ। प्रहरीले उपलब्ध गराएको विवरण अनुसार हालसम्म फेला परेका शवहरू 34 जना महिला, 63 जना पुरुष, 6 जना बालिका, 7 जना बालक रहेका छन् भने 47वटा शवको पहिचान अझै खुल्न सकेको छैन। बाढी प्रभावित तथा तटीय क्षेत्रका विभिन्न जिल्लाहरूमा सङ्कलन गरिएको मृतकहरूको विवरण अनुसार सबैभन्दा बढी चितवनमा 13 महिला, 18 पुरुष, 1 बालिका, 4 बालक र पहिचान नखुलेका 28 जना गरी ठूलो सङ्ख्यामा शव फेला परेका छन्। यसैगरी धादिङमा 10 महिला, 10 पुरुष, 1 बालिका र पहिचान नखुलेका 6 जनाको शव फेला परेको छ भने गोर्खामा 2 महिला, 8 पुरुष, 1 बालक र पहिचान नखुलेका 8 जना शव भेटिएको छ। नवलपरासी पूर्वमा 2 महिला, 12 पुरुष र 3 बालिका, 1 बालक, पहिचान नखुलेको 4 जना तथा नुवाकोटमा 6 महिला र 7 पुरुषको शव फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै उद्यम स्थल रसुवा 3 जना पुरुषको शव भेटिएको छ भने तनहुँमा 1 महिला, 5 पुरुष, 1 बालिका, 1 बालक र पहिचान नखुले 1 जनाको शव फेला परेको छ। बाढीले पुर्याइएको यस ठुलो मानवीय क्षतिपछि प्रभावित तथा तटीय क्षेत्रहरू सुरक्षाकर्मीद्वारा खोज तथा उद्धार कार्यालय अझै तीव्र पारिएको छ भने फेला परेको अज्ञात शवहरूको पहिचान खुलाउने र परिवारको जिम्मा लगाउने प्रयास भइरहेको छ। दर्शकवृन्द, सरकारले रसुवा बाढी प्रभावितका लागि उद्धार कोषमा सहयोग गर्न सरकारको अपिल गरेको छ। रसुवाको भोटेकोशी नदीमा आएको भीषण बाढीबाट ठुलो जनधनको क्षति भएको छ। बाढीका कारण रसुवा, नुवाकोट, धादिङ र गोर्खा लगायत जिल्लाका नदी तटीय क्षेत्र प्रभावित भएको भन्दै सरकारले विपदबाट प्रभावितलाई तत्काल सुरक्षित स्थान व्यवस्थापन गर्नुको साथ दीर्घकालीन रूपमा पुनर्स्थापना गर्न आवश्यक रहेकाले सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय अन्तर्गत रहेको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष र प्रधानमन्त्री राहत कोष आर्थिक सहयोग गर्न अपिल जनाएको छ। दर्शकवृन्द, विपदग्रस्त नेपालमा बाढी प्रभावितको उद्धार, राहत तथा पुनर्निर्माणका लागि आर्थिक सहयोग गर्न भारत, चीन र विश्व ब्याङ्कले तत्काल सामान्य थालेका छन्। बाढीको समाचार बाहिर लगतै बुधबार बिहान 10:35 बजे अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग नेपाल हेर्ने विश्व ब्याङ्कका राष्ट्रिय नेता डेभिड सिस्लेनले विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप 25 अरब रुपियाँसम्म सहयोग गर्न सकिने जानकारी गराएका छन्। दक्षिण छिमेकी मित्र राष्ट्र भारतले बाढी पीडितका लागि तत्काल आवश्यक राहत सामग्री के के हुन् भन्ने सूची सरकार समक्ष पठाउन आग्रह गरेको छ। प्रधानमन्त्री, अर्थमन्त्री लगायत वरिष्ठ मन्त्रीसँग समन्वय गरी परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सहयोग सामग्री आज काठमाडौँ ल्याउने तयारी भइरहेको बताउनु भएको छ। यस्तै उत्तरी छिमेकी मित्र राष्ट्र चीनले पनि तत्काल नगद सहयोग गर्ने भएको छ। त्यसका लागि रकम पठाउने प्रक्रिया सुरु गर्न चिनिया राजदूत जाङ माओमिङ अर्थमन्त्री मार्फत नेपाल सरकारलाई आग्रह गरेका छन्। छिमेकी मुलुक र दातृ निकायबाट व्यक्त सहयोगको प्रतिबद्धता प्राप्ति सरकारको तर्फबाट आभार व्यक्त गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम महलले अन्तर सरकारी समन्वय गरी सहयोग मोडालिटीका विषयमा छलफल गरिरहने भएको छ। आज बसेको मन्त्रीमण्डल बैठकले रसुवा, नुवाकोट र धादिङ प्रभावित पालिकाले विपद सङ्कटग्रस्त क्षेत्र घोषित गरेपछि घरेलु तथा बाहिर सहयोग जुटाउने बाटो खुलेको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेका छन्। भोटेकोशी बाढीबाट भएको क्षति खोजी उद्धार, राहत तथा पुनर्स्थापना विषयमा छलफल गर्न बैठक आह्वान गरेको राजसभाले जनाएको छ। बैठक बिहिबार बिहान 9 बजे राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल कार्यालय सिंहदरबारमा बस्ने प्रवक्ता जगदीश खरेलले जानकारी दिएका छन्। दर्शकवृन्द, यता चीनको तिब्बततर्फबाट भोटेकोशी नदीमा आएको बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा, नवलपरासी लगायतका जिल्लाका तटीय क्षेत्रमा भएको जनधनको क्षतिप्रति राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले दुःखद व्यक्त गरेको छ। राजसभाले सचिवालय बुधबार बसेको बैठकले विभिन्न विपद प्रभावित क्षेत्रमा राहत तथा उद्धारका लागि पार्टीको तर्फबाट 50 लाख रुपियाँ आर्थिक सहयोग गर्ने निर्णय समेत गरेको छ। पार्टीले बाढी पहिरो डुबानमा परी ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्दै मृतक परिवारप्रति समवेदना व्यक्त गरेको साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेको छ। राजसभाले विपद प्रभावित क्षेत्रमा फँसेका स्वदेशी तथा विदेशी नागरिकको तत्काल उद्धार, सुरक्षित वासस्थान, शुद्ध खानेपानी, औषधि तथा खाद्यान्नको व्यवस्था गर्न सरकारसँग माग गरेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपालमा बुधबार बिहान आएको विनाशकारी बाढी र पहिरोको कारण 157 नागरिकले ज्यान गुमाए विपदप्रति विश्वका विभिन्न मुलुकहरूले गहिरो दुःख व्यक्त गर्दै सहयोगको प्रतिबद्धता जनाएका छन्। बाढीका कारण सयौँ पर्यटक बेपत्ता भएको र जसमा बेलायतका 33 जना नागरिक समेत रहेको प्रति चिन्ता व्यक्त गर्दै अन्तर्राष्ट्रिय समुदायले नेपालले आवश्यक मानवीय सहायता उपलब्ध गराउन तयार रहेको बताएका छन्। छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई सम्भावित सबै प्रकारका मानवीय सहायता उपलब्ध गराउन आफ्नो देश तयार रहेको बताएका छन्। यस्तै संयुक्त राज्य अमेरिकाले विदेश मन्त्रालयले पनि आफूहरू नेपाल सरकारको सम्पर्कमा रहेको र सहयोगका लागि तयारी अवस्थामा रहेको जनाएको छ। युरोपेली सङ्घ इयुले अध्यक्ष उर्सुला भोन डेर लियनले समेत नेपालका लागि थप युरोपेली सहायता परिचालन गर्न इयु तयार रहेको प्रतिबद्धता व्यक्त गरेकी छन्। बेलायतका विदेश सचिव एड मिलिब्यान्डले बेलायती कन्सुलर टोली आपतकालीन उद्धार प्रभावितहरूको सहयोगका लागि स्थानीय अधिकारीहरूसँग मिलेर काम गरिरहेको जानकारी दिएका छन्। क्यानाडा प्रधानमन्त्री मार्क कार्नीले पनि विपदको यस घडीमा क्यानाडा नेपाललाई सहयोग गर्न तयार रहेको बताएका छन्। यस्तै नेपालका लागि इजरायल राजदूत सामुलिक एरिबासले रसुवा लगायत नेपालमा विभिन्न भागमा आएको विनाशकारी बाढीप्रति गहिरो दुःख व्यक्त गर्दै विपदको यस चुनौतीपूर्ण घडीमा आफ्नो सद्भाव र प्रार्थना नेपाल र नेपाली जनताको साथमा रहेको उनले गरेका छन्। दर्शकवृन्द, यसै गरी पाकिस्तान प्रधानमन्त्री शहबाज शरीफ यस त्रासदीबाट ज्यान गुमाउनेको परिवार प्रभावितहरूप्रति गहिरो सहानुभूति प्रकट गर्दै नेपालको दुःखमा आफ्नो देशको साथ रहने पनि उनले गर्नुभएको छ।